बेसरी यो किचन ब्याडमिन्टन कस्तो राम्रो छ। होलीको गिफ्ट पनि गरेर। हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ भर्खरै उठेको अनि मेरो बुढा ड्युटी जानु भइसक्यो। अनि मैले नानीलाई चाहिँ यहाँ अन्डा खुवाउन लाग्छु। यो अन्डा एउटा म खान्छु, एउटा नानीले खान्छ। अनि आज चाहिँ बाहिरको मौसम चाहिँ चिसो चिसो छ कि घामै लाग्छ छैन, पानी परिरहेछ। अनि उसलाई चाहिँ अलि सन्चो भएको छ। हिजो अस्ति बिरामी भएर हस्पिटल बियाज लिएर गएर अनि औषधि दिनुभएको थियो डक्टरले। अनि त्यसपछि दबाई खाएर चाहिँ उसलाई अलि हल्का भएको छ के, नत्र त यस्तो झगडा गर्ने है, रोको रोइ रोको रोइ भुइँमै नबस्ने। अनि बुढाको पनि टाइमै नै, अनि त टाइममा खुवाउनै पर्यो बुढालाई पनि ड्युटी जानको लागि टाइममा। भिडियो म चाहिँ उसलाई खाना खुवाउन लाग्छु है साथीहरू, खान्छ कि नै त हेरौँ। खाना खुवाउन लाग्छु कि उसलाई। ल अन्डा चाहिँ अलिअलि खाँदैछ। ऊ पोखाए अब नपोखाउ न, ल त ल ल ल। यस्तो घमण्डी अहिलेदेखि, हे भगवान्, उसले भनेको कुरा त चाहियो चाहियो, भाँडै समाउनु पर्यो। ल दिएछु त, ल्याऊ त ल्याऊ। यसलाई त कोचर्नै पर्ने हो क्या हो। 13 महिनाको नानी यत्रो छ, अरूको बेबी हिँड्न थालिसक्यो, आफ्नो चाहिँ अझ हिजो डक्टरलाई मैले खाएन, मेरो नानीले खाँदै खाँदैन भनेको, अब त खाना रुच्नेवाला दबाई पनि दिएको छ कि छनु त मैले बेलुका मात्रै खुवाउने रहेछ, हिजो बेलुका खुवाएर सुताएको। यस्तो हुने नि, खाए पनि के नखाए पनि के, के चाहियो होला। लु जा, ल ल ल ल। म त दिमाग ह्याङ भइसक्यो मेरो त यो नानीले गर्दाखेरि है। बरु नानी यो नानी हेर्नुभन्दा त बरु काम गर्नु ठिक छ हो। बरु म त नानीको उयोले हेर्दै म त सबै काम गर्छु होला। झ्याउ लगाइसक्यो। यहीँ बाच्चेलास खाँदैन साथीहरू, हालत जबरजस्ती खानिदिएर गाह्रो छ हो साथीहरू छोरछोरी हुर्काउन। मैले चाहिँ नानीलाई बल्ल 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 सुताएँ। अब बुढा पनि आउने बेला भइसक्यो, अब चाहिँ खाना बनाउनु पर्छ जसरी भए पनि छिटो छिटो, भोकाएर आउँछ नि त। 11 बज्यो, 12 बजे त आइपुग्छ। अनि नास्ता खाएको भाँडाहरू पनि माझेको छैन, म छिटो छिटो भाँडा माझ्छु अनि खाना बनाउँछु नानी सुतेको बेलामा। मैले भाँडा धोएँ, अब चाहिँ बिन्स र आलुको तरकारी बनाउँछु। बिन्स रासनमा आएको के, खासै राम्रो त आउँदैन, हेरौँ न यहाँ कस्तो आएछ। यो पनि आएको थियो पुरा यस्तो यस्तो माथि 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 बिग्रिसक्यो, रासनमा आएको थियो हिजो। म चाहिँ बेलुकाको लागि पनि बनाइदिन्छु आज एकैचोटि। बेलुका कहिले बनाउनु दिन्छ नानीले, कहिले दिँदैन। अनि अहिले बुढी एकैचोटि बनाएर राख्यो, फ्रिजमा हाल्यो, ततायो खायो, अनि भात मात्र पकायो खाएँ बेलुका। म चाहिँ प्रायः जस्तो त्यस्तै गर्छु। भगायो के राम्रो खानु फुर्सद त पाउँदैन।
ग्रिन टी खाएँ, ग्रिन टी। अनि हाम्रो यहाँ चाहिँ बाँदर बेसरी छ। अब कस्तो कस्तो अस्ति यो झ्यालबाट एउटा बाँदर छिरेर पुरै 6-7वटा थियो होला। कस्तो मजा मजाको छ क्या केरा, कस्तो रासनमा आएको। एक दुईवटा यहीँ बसेर खाएछु, अरू सबै लिएर गएछ। 12 बज्नु लाग्यो, मैले अहिलेसम्म एउटा ग्रिन टी खाएँ। अनि अहिले यही हो केरा, भोक लाग्दैन त यति बेलासम्म। त्यो पनि कस्तो मोटा हो क्या, कस्तो ज्यान लाग्यो हो छ्या। अनि भात खान्छु अहिले पछि, बुढा आएपछि 2-3 1-2 बजीतिर 1 बजीतिर भात खान्छु, खाना खान्छु। अनि त्यसपछि बिचमा यहाँ काँचो त्यस्तै स्याउहरू सुन्तला त्यस्तै खान्छु, दुध आयो। अनि एकैचोटि लाइन गयो, एकैचोटि खाना खान्छु, त्यो पनि यस्तो मोटो।
पो चलाउँदैछु साथीहरू। मेरो खाना चाहिँ पाक्यो लगभग। अब खाना चाहिँ भात चाहिँ भिजाएर राखेको छु। अन्त अहिले बुढा आएपछि बल्ल सिटी लगाउने हो। अब मेरो काम भ्याइयो। यो चाहिँ रुम हो मेरो, हाम्रो रुम हो। अँधेरो भएछ, लाइन गयो नि त, त्यही भएर लाइन गयो साथीहरू, अँधेरो अँधेरो छ। यो चाहिँ रुम हो मेरो। छोरी सुती उठिरहेको छ। बल्ल लाइन आयो। अब यो सुक्यो, अब चाहिँ फोन हेर्नुपर्छ मजाले। बल्ल काम पाएँ नि, भ्याएँ नि त मैले। यो चाहिँ बेडरुम, यो किचन, यो डाइनिङ हल भन्ने के भनौँ। अनि यो नि अर्को छ, यो बाथरुम भइहाल्यो। अनि मम्मीको प्लान्ट देखाउँछु ल साथीहरू, प्लान्ट। यो चाहिँ पानीमा रोपेको। अनि त्यहाँ अर्को पनि छ स्नेक प्लान्ट, यता बाहिरमा छ। पछि देखाउँछु ल साथीहरू राम्रोसँग। हेर्नु न त्यहाँ बाँदर, बाँदरले त हैरानै पर्छ नि यहाँ त। ढोका खुल्ला राख्नुहुन्न, आइहाल्छ। Badminton lover.
भोलि आउँदैछ।
के नेपालबाट मगाएको किनेर कि पहिलाको?
पहिलाको।
पहिलाको भए त केही भएन, नयाँ भयो भने चाहिँ अन्त पिट्छ। खाना खान लाग्यो ल साथीहरू, हामी चाहिँ लाङ्गाको र भर्खर आएको दिशा छोरा अब हेर होला कस्तो भएको। खाएँ ल। सुत्केरीको जस्तै भएर, सुत्केरी जस्तै फिल भयो, जनु बासा आयो नि त। आज चाहिँ मैले दालमा जनु पड्काएको क्या, जनु पड्काएर झानेको थिएँ, कस्तो बासा। हामीले चाहिँ खानासाना खाएर अनि एकछिन रेस्ट गऱ्यौँ। अनि अब चाहिँ यसो है कति बस्नु क्या रुमभित्र, नि मोबाइल पनि कति हेर्नु। अनि नानी पनि सुतेर उठिसकेको थियो। अनि त दिदीले चाहिँ एकछिन जाउँ उतातिर डुल्न भन्नुभयो, अनि त्यही भएर जानु लाग्यो म चाहिँ। नानीको पारा एकछिन डुलेर आउनु पर्यो, हेर्दै गर्नु होला।
छेउछेउ हिँड है। आजको मौसम चाहिँ कति राम्रो छ है, मौसम हेर्नु न है, आनन्द हो कि कस्तो राम्रो छ यहाँ पार्क। यहाँ चाहिँ म गएकै छैन, यो बाटो कतिचोटि हिँडिसकेँ। एक दिन यहाँ आउने फोटोसोटो खिच्ने भनेको बुढाको टाइमै छैन। यहाँ चाहिँ म आएकै छैन, यहाँबाट भित्र गएकै छैन। दिदी चाहिँ ऊ पारी पुगिसक्नु भइसक्यो। दिदीले त गुडाउने हो नि त, म त बोकेको सक्दिनँ दिदीको यसरी नहेर्नलाई। दिदीको छोरी
ठन्डा हुन्छ।
हुँदैन नि, फोहोर हुन्छ, हुन त हुन्छ, फोहोर बसेको हुन्छ।
हुनुपर्छ। घरमा गएर।
भयो नखाऊ। म चाहिँ ट्रेनिङ गर्नु पर्यो भनेर जाँदैछु। ट्रेनिङ नगरेको पनि भयो होला हौ दुई महिना होइन, एक महिना हो क्या। ट्रेनिङ गरेर जाने। छोरीलाई चाहिँ मैले होलीको गिफ्ट किनिदिएँ। होलीको गिफ्ट छोरीको। के हो के हो?
वाकिङ गरेर पनि आएको, वाकिङ भन्नै पर्यो होइन, अब एक घन्टा जस्तो हिँडेपछि त ट्रेनिङ पनि गरेर आएको। कस्तो भयो मेरो ट्रेनिङ? राम्रै भयो होला। आफूलाई झन् यतिको नआउनु, अरूले गरिदिएको त्यो बुझाउनु पर्छ है। भर्खर किनेर ल्याएको यो कस्तो छ है चाख्नु। सुन्तला चाहिँ मेरो छोरीले एकदम मन पराउँछ। अब बेलुका भयो नि त, अब सुन्तला दिन त हुन्थेन रातिको बेलामा, अब खाऊ तिमीले अरू खाँदैनौ, यो त हो। ए ए ए ल कस्तो मजाले खान्छ हेर्नु है। वाटरमेलन छ, ग्याप्स अङ्गुर छ, सुन्तला छ, जे जे खान्छ खाऊ। चिसोलाई सेकिदिउँला तोरीको तेलले। चल न। यो चाहिँ को कोले खानुभएको छ कमेन्ट गर्नु है। यो नुडल्स मलाई चाहिँ एकदम मनपर्छ, यो पनि खानु लाग्यो। तिम्रो खाने होइन के? उइ let's try try try. भात नखाने बरु यस्तो खाइदिनु। तिमी खाऊ।
चक्लेट पनि आइसकेको छ। यहाँ चाहिँ हाम्रो यहाँ एकजना दाइ दिदीको चाहिँ छोरी भएको छ अस्ति, अनि त्यसकै चक्लेट हो यो चाहिँ। Thank you so much दाइ दिदी भन्न चाहन्छु। खाना खान लागेको साथीहरू, यो चाहिँ मैले धेरै पछि बनाएको रोटी हो। यहाँ दुईवटा रोटी छ, अम्लेट, मुलाको अचार, खुर्सानी, बिहानको सब्जी, मही, दाल।
बुढा ड्युटीमा छ, यता छोरी खाना खाऊँ भनेको उठिहाल्यो। अब के गर्नु, बोकेर भए पनि खानु पऱ्यो। 9:30 भइसक्यो, बुढाको ड्युटी चाहिँ 10 बजीसम्म हो। अब वेट गरौँ भने पनि अब मलाई पनि खाने बित्तिकै सुत्ने हुन्छ क्या, सुत्न अप्ठ्यारो हुन्छ। अन्त त्यही भएर अब चाहिँ चाँडै नै अब चाहिँ खान्छु, सुत्छु। मैले चाहिँ खाना पनि खाएँ अनि नानी पनि सुत्यो भन्न त मिल्दैन, सुताउन लाग्छु। अन्त अब बुढा चाहिँ आउनु भएको छैन, अब चाहिँ सुत्नुपर्ने हुन्छ। आजको मेरो भिडियो कस्तो भयो कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु। यति भन्दै मेरो भिडियो यहीँ गर्छु। सबैजनालाई गुड नाइट, बाई बाई।